हेलो साथीहरू, यो भिडियो चाहिँ माटो समर्थनको लागि हो। गाली गर्नुभन्दा अगाडि यो भिडियो हेर्नुहोस् अनि अन्तिममा मेरो कुरा पनि सुन्नुहोला, अनि मात्र तपाईँहरूले थाहा पाउनुहुनेछ। फेरि अगाडि नै गाली गर्न नतम्सिनु होला, पुरा भिडियो हेर्नुहोस् अनि मात्र गाली गर्नुहोस्।
साम्पाङ अलि बदनाम भएर विदेश गएका हुन् भनेर गोपाल दाहालले हिमाल खबरको यो आर्टिकलमा लेखेका छन्। खासमा विक्रमसम्म 2062 सालतिर धरानमा माओवादीका नाममा चन्दा उठाउने गिरोह सक्रिय थियो। शान्ति प्रक्रिया पछि पनि नक्कली माओवादीको चन्दा आतंक धरानमा रोकिएको थिएन। माओवादीका नाममा चन्दा माग्ने, लुट्ने र लागु औषध सेवन गर्ने जस्ता घटना धरानमा व्याप्त थिए। यिनै कुरालाई नियन्त्रणमा लिन र कारवाही गर्न माओवादीको युथ फोर्स वाइसिएलले धरानमा अभियान चालेको थियो। यसैबीच एक दिन धरानका तत्कालीन वाइसिएलका इन्चार्ज प्रवेश राईलाई नक्कली माओवादीले चन्दा मागेको खबर आइपुग्छ। प्रवेशकै योजना अनुसार चन्दा माग्नेलाई पैसा लिन धरानको वाणिज्य ब्याङ्क अगाडि बोलाइन्छ अनि तोकिएको समयमा पहेँलो र सेतो रङको करिज्मा मोटरसाइकल चढेर पैसा उठाउन एउटा व्यक्ति त्यहाँ आइपुग्छन्। उनी हर्क साम्पाङ नै थिए। नक्कली माओवादी बनेर चन्दा उठाउन गएका साम्पाङलाई त्यहाँबाट वाइसिएलले पक्राउ गरेर कुटपिट गर्छन्। यो घटना घट्दै गर्दा Harka Sampang the perfect English language and कम्प्युटरका प्रबन्ध निर्देशक थिए। यसरी समाजमा बदनाम भएपछि उनी वैदेशिक रोजगारीका लागि अफगानिस्तान र इराकतिर लाग्छन्। 6 वर्ष।
सो भन्न खोजेको के हो भने हाम्रो माटोको समर्थनहरू, हाम्रो हर्काबादका, हाम्रो संसदीय पार्टीका समर्थकज्यूहरूले चाहिँ अब रवि लामिछाने, बालेन शाहहरूलाई लुसिफर भन्दै अनि विभिन्न सहकारी ठगका त्यो ट्यागहरू लगाइरहनु भएको छ। अनि त्यो चाहिँ किनभने त्यो चाहिँ बिना प्रमाण थियो। विदेशी एजेन्डा भन्ने यो कुराहरू चाहिँ सबै नै प्रमाण बिनाकै बोलिराख्नु भएको छ नि त उहाँहरूले। सो मैले भन्न खोजेको के भन्दाखेरि तपाईँहरूले चाहिँ अहिले त आफूलाई पनि आएको छ नि त, हाम्रो हर्क साम्पाङज्यूलाई पनि त आरोप लागेको छ। त्यो आरोप त प्रमाण त छैन नि त त्यसको पनि त। हामीले अब त्यहीलाई पनि त हामीले हर्क साम्पाङज्यू पनि अब गलत मान्छे हो भनेर त उहाँलाई त घोचिरहनु त भएन नि त। भन्न खोजेको के हो भने सबै कुरा पृथ्वी गोल हुन्छ, सबैलाई पर्छ त्यस्तो कुरा। किनभने विरोधीहरूले सबैलाई सकाउनलाई किन केही प्रपञ्चहरू मचाइरहेको हुन्छ, तर त्यही कारणले गर्दा बिना प्रमाणको कुराहरू पनि गरिरहेको हुन्छ मिडियामा। सो त्यही भएर मिडियाको पछि लागेर मान्छेलाई बिना प्रमाणमा अरूलाई पनि विरोध नगरौँ, आफ्नो पनि आफूलाई नै पर्छ। सो मैले भन्न खोजेको हर्क साम्पाङ दोषी हो, यो उहाँले नै गर्नुभएको भनेर भन्न खोजेको होइन। सो तपाईँहरूलाई चाहिँ मैले के भन्न चाहेको हो भने तपाईँहरू पनि अरूको पछि लागेर बिना प्रमाणकोमा मान्छेलाई गाली गलोज अनि मान्छेलाई विरोध गर्ने काम नगर्नुहोस्। सबै मिलेर जानुपर्छ। नयाँ शक्ति भनेको नयाँ शक्ति हो, नयाँले नै गर्छ त, यो पुरानोले गर्दैन भन्ने हामी सबैले थाहा भइसकेको छ। नयाँ शक्तिले सबैले समर्थनको साथ सपोर्ट गरौँ, एकले अर्काको विरोध नगरौँ, अनि मात्र देश बदलिन्छ। तपाईँहरू नयाँ नयाँमै जुध्नुभयो भने, नयाँ नयाँमै झगडा गर्नुभयो भने कसले